Welcome to Dulungko TV.
Hello guys, आज फेरि उल्लेरी मेला है त। ल अब उल्लेरी हिँड्न लागेको संसार जित्नको लागि सोल्टी र म टक्क। हाम्रो एकजना भाइ नै आउँदैछ। ल सरी, आज बुलेटमा जान लाग्यो अब हामी।
के अरे, यो चाहिँ पिकनिक लिनु नि एउटा।
हो के अरे, आज बुलेटमा हिँड्न लाग्यो।
के विवाद गर्नुहुन्छ?
अब हिँड्न लाग्यो उल्लेरी मेला। त्यो बाइकले दुःख दिन्छ के हो, अहिले अम्बोटमै घरमै जस्तो भएछ यार। ल बाइक स्टार्ट बिस्तारै भयो। ल बिराठाडी आइयो साथीहरू, बिराठाडी बजार सोल्टी र म टक्क। अब आजको यात्रा हाम्रो उल्लेरी हुँदैछ। बजार रमाइलो छ नि। मेरो साथीको होटल आयो। ल बिराठाडी बजारमा अहिले
यहीँबाट होइन? हामी यता होइन?
टुरिस्ट एरिया यता यता यता।
ए माथि
ल दिदी आउँदाखेरि खानु पर्ला है केरा।
हजुर।
ल हामी बिराठाडीको यो शाखामा आयो, यता घान्द्रुक। अहिले हामी यता लाग्यो उल्लेरी घोडेपानी सुदामे बिराठाडीको स्कुल आउँदैछ। फागु पूर्णिमा मेला भएको थियो यहाँ, हामी जितेको यहाँ। फागु पूर्णिमा रमाइलो हुन्छ यहाँ। बिराठाडी बजार पछाडिबाट है साथीहरू, पहिला पहिला यो केरा घारी सारी भएकोमा सब च्याङ्रा राख्थ्यो कि अगाडि होटेल, पछाडि पुरा च्याङ्राहरू राख्ने ठाउँ हो यो। ल हेर्नुहोस् कति रमाइलो थियो पहिला, अहिले कति रमाइलो। ल हामी के अरे यो भन्छ लामदुवाली, लामदुवाली भन्नेमा आयो। यता यहाँ यो डाँडाभन्दा उता लक्ष्मीबोट छ, उता भुका। चट्ट हामी यो लामदुवालीको डिलमा चट्ट बसेको छौँ। अब यहाँबाट टक्कै यहाँ पुल बन्दैछ अब लक्ष्मीबोट जानको लागि। यहाँ च्यानघाट रहेछ है। यता माथि गैरीबाङ भन्ने गाउँ छ, गैरीबाङ अझ उता साबेत, ए साबेत होइन, डाङसिङ मोडिया ऊ पारी देखिएछ झिलीबराङ, यसको त पारीपट्टि साबेत छ। अब यहाँको भुरुङदी खोला भन्छ, यहाँको माछा पनि दामी हुन्छ नि। मेरो होटलमा पनि पाइन्छ है साथीहरू यहाँ भुरुङदीको माछा, तपाईँहरूलाई चाहियो भने खबर गर्नु होला। ल हेलो हेलो गाइज, अब हामी सुदामे आइयो, सुदामेको स्कुल। यहाँ अस्ति दसैँभन्दा पछि तिहारभन्दा अगाडिको मेला यहाँ नि हामी जितेको, फर्स्ट भएको। होइन सुदामे यति रमाइलो थियो पहिला, अब के गर्ने अहिले पनि छन् त छ। टुरिस्ट एरिया ऊ माथि झिलीबराङ गाउँ, यता भुका, लक्ष्मीबोट त्यता, आङ्ले माथि, यता यो डाँडाभन्दा माथि साबेत।
टाढा छ अझै नै।
अब हामी जाने हो त्यो कुहिरोभन्दा माथि जरामा उल्लेरी छ, हामी उल्लेरी हिँडेको है साथीहरू। निकै छ नि अझै होला नि। ल हामी झिलीबराङ जाने यता, यता हामी उल्लेरी जाने।
माथि बाइक जान्छ कि जान्दैन भाइ?
जानु त जान्छ।
बेलुका हामी ढिलो बस्यो भने के गर्ने होला भनेर।
ल दाइको गाउँबाट जान लाग्यो, दाइको गाडी
नत्र यसो गर नि त, तिमी एउटा बाइकमा जाऊ, दुईटालाई त साह्रो पर्ला।
टिकटक रेस्टुरेन्ट।
दुईटालाई असर पर्छ क्या।
नमस्ते बहिनी, नेपाली हो कि विदेशी हो?
मलाई थाहा छैन। नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते।
कुन देशको हो र हाम्रो बहिनी?
के अरे? I don't understand.
ओहो नमस्ते। ल सुदामीबाट सुरु भयो अब हाम्रो यात्रा। हाम्रो भाइले बिहा गरेको पो रहेछ, चाइनिज पो रहेछ यो बहिनी त यार। म त गोरा बाहिर विदेशी होला, विदेशी जस्तो पनि देख्छु, यहीँ नेपाली जस्तो पनि देख्छु। यहाँको मगनी गुर्सिनी जस्तो पनि छ नि है।
रहेछ टुरिस्ट एरिया मेला रमाइलो रहेछ के अरे। अब के गर्ने, अब हरायो पऱ्योहरूले। भलिबल सकियो, अब रसी तान्ने कार्यक्रम भइरहेको छ। ओहो संसार होटलहरू यता छ, होटलहरू उल्लेरीको ग्राउन्ड यहीँ छ, खाने बस्ने रमाइलो गर्ने हेर्ने दामी छ ठाउँ। ओ साला बाबु यति टाढा नि मेला हेर्ने आइराख्ने यार,
हेर्नु पऱ्यो नि दाइ।
मजाको रहेछ नि यार। माथि ग्राउन्ड होइन, तल स्कुल टक्क। मगर गाउँतिर त बनाउँछ के स्कुल र यो भलिबल ग्राउन्ड चाहिँ बनाउँछ के दामी। यता नै रहेछ स्कुल है, टुरिस्ट एरिया रहेछ, रमाइलो रहेछ साथीहरू। एकै ठाउँमा गाउँ गुरुजुट्टा हो, त्यहाँ ग्राउन्ड टक्क, उता माथि घरहरू होटलहरू। साथीहरू हिँड्ने अब यहाँ धाँधली गरेर हरायो उल्लेरी गाउँमा। आयोजकले लिएर आएको रहेछ त टिमै। अनि ओहो घोडा,
प्रत्येकमा हुँदो रहेछ भन्दा घोडा त सबभन्दा।
घोडा त बाइक हो जस्तो रहेछ क्या यहाँ त। अहिले त मोटर बाटो खुलेर पनि
अरू नि किक हान्न जस्तो डर आउँछ, म त बाइक हान्दियो हानिदिइहाल्छ नि।
छेउ रमाइलो रहेछ साथीहरूलाई गाउँ। ए गाउँको माझ माझमा हिँड्ने। अघि हामी हिँडेको बाटो अर्को है, तर यो अर्को यो बाटो नि आइयो। ठाडो बाटो मेन बाटोमा आउँदैछ, यो शाखा बाटो हिँड्दैछौँ हामी। के भएर फेरि अब हिँड्ने गुरुङ गाउँ जस्तो रहेछ उल्लेरी गाउँ। मगर गाउँ होटलहरू उसलाई हेर्नु, तातो चिसो पानी टक्क रेस्टुरेन्टहरू राम्रो रहेछ ठाउँ। त्यहाँनिर छ होटल। हाम्रो जिप यहाँ छ, जिप बाइक। अब हिँड्न लागेको। यता छ होटेल, यता छ, त माथि ऊ पारितिर पनि छ होटलहरू। ऊ होटलै होटल छ। ल अब हिँड्न लागेको।
हाम्रै गाउँको हो कि फेरि?
ल हाम्रो गाउँको, हामी खेलेको गाउँ झिलिकब्राङको एकजना दाई हामीलाई झ्याली गरेर हरायो भनेर टेन्सन भएर झ्याप भएर हामी बोकेर हिँड्न लागेको। अब के गर्ने?
मुख धौ, मुख धौ, मुख धौ, मुख धौ, मुख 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 धौ, मुख धौ।
के है फ्रेस हुनुपर्छ छिटो। ल
भन्नु भन्छ।
के हो दाईको नाम?
बाबु धनकाजी बिका।
वा धनकाजी,
ए
बल्ल फ्रेस भयो ल। बिचरा कम हुटिङ गरेको। ल ल भयो अब फ्रेस। अगाडि अगाडि जाउँला के, त्यति छिटो जानु पर्दैन। सुतामी कता बस्छ फेरि?
जाने दाइ, सबै सँगसँगै जाने दाइ।
ल ल ल त्यो बिहान बसेको ठाउँमा बस्ने हो दाइ। अँ त्यहीँ बस्नु, यहीँ अलि नजिक नजिक बस्नु नि ब्रो। के ढुङ्गा। ल दुईजना साथीहरू बाइकमा आएको हामी। अब अहिले बाटो अप्ठ्यारो रहेछ, उहाँहरू जिपमा बाइकमा गयो, अब हामी जिपमा जाने। होटलहरू दामी दामी रहेछ ल। ओहो त्यो त मेरो साथीको होटल हो भन्थ्यो, भलिबल खेलाडीको। ऊ पनि मेलामै छ बिजी, अब राम्रोसँग गफ गर्न पाइएन कुन होटल हो के हो भनेर। यो त रहेछ मेन होटलहरू। टक्क त्यहाँ ऊ त्यहाँ त्यो झन्डा भएकोमा भलिबल ग्राउन्ड, गाउँको माझमा होटलहरू मेन त अझ उता रहेछ है। हामी अब यो जिपमा जाने, हाम्रो एकजना साथीहरू आउन बाँकी छ। अब यो कास्की, यो अहिले म भएको ठाउँ नि कास्की, त्यो कास्की पारितिर छ, ढुङ्गा भन्ने तल छ, पारितिर साबेतहरू। अब उता त्यहाँबाट उता फेरि पर्वत, यो यसको यो ठुलो घरहरूको उता खोल्सा छ, त्यहाँबाट उता झिलीबराङ आउँछ, फेरि भुका झिलीबराङ हाम्रो पर्वत आउँछ। जानु पऱ्यो अब। चट्ट जिपमा चढ्न लाग्यो, कोही साथी भुटमा कोही कहाँ। ल ल केटा के के भयो मेलाको बारेमा भनिदिनु त ल।
ए मजा आएको थियो एकदम। सबभन्दा फर्स्ट अफ अल झिलीबराङले जितेर पनि हारियो।
राम्रै भएको हो।
60,000 2500 आएको थियो, त्यही पनि गयो।
झ्याली गरेर हरायो होइन,
झ्याली गरेर भयो।
लामा सरले जे होस् रोएर भए पनि जित्यो।
झ्याली गरेर हरायो।
तपाईँले लिएर आउनु
हामी चाहिँ अब घर लाग्दैछौँ।
ल, अब हामी चाहिँ फेरि फर्केको अब।
अब फर्केको अब आफ्नो ठाउँमा, अब के गर्ने, आफ्नो घर जानु पऱ्यो। सधैँ यहीँ बसेर नि भएन, अब ठिटा बुढोहरू जस्तो नि भयो, ठिटा केटाहरू जस्तो नि भइएन। मेला मान्ने भनेर अर्का गाउँमा 8-9 दिन बसेर नि भएन।
भएन नि त्यो त।
सबैको घर बुढी छ, मार्छ सबैलाई। मेरो त बिहान आउँदा नि डिसा मुख फुलाउँदै थियो। ए ओहो ल, उल्लेरी बत्ती सत्ती बोल्न लागिसक्यो हो।
2 घन्टा 3 घन्टामा पुग्छ कि
टुरिस्ट हिँड्ने बाटो यो ठाडो है, हामी यताबाट गाडीमा लगेर है।
यो काट्ने छ नि वन जुन यति हो कि योभन्दा उता सबै पर्वत हो कि।
ए भयो हिँड्नु लाग्यो अब तिखे ढुङ्गा, तिखे ढुङ्गाबाट अब चट्ट ल अब हिँड्ने हो। पछि बाटो थाकियो ज्यान, यसरी ज्यान दुखेछ। अब ल गाइस आइयो, अब थाकेर आइयो।